हामीलाई नली ओए करेन्ट हान्यो क्या यार। ओए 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 ओए, Sit down, sit down, सब सिट डाउन।
Excuse me, sit down, please sit down. Sit down, please.
ए ओए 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 ओए। अब के हुन्छ भने अब लागिन्छ चप्पल हातमा लिएर, जुत्ता हातमा लिएर, ड्याङ ड्याङ। हाम्रो टोली कहाँ गयो त? Good. Where are you from? India? Yeah. Kerala? Kerala? Bangalore? A Bangalore, Bangalore. ए बेंगलोर का दोस्तों देखो हम इधर हैं, इधर इधर भाई लोग सब मौज कर रहे हैं, देख लो। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, गुड मर्निङ यहाँहरू सबैजनालाई। म शक्ति कुमार गोदार। अहिले चाहिँ मैले यो भिडियो खिच्दा गुड मर्निङ हो होइन, हाल्ने बेलासम्म गुड नाइट पनि हुनसक्छ, गुड मर्निङमै आउन पनि सक्छ यो भिडियो है। हामी पतायामा बसेको होटल चाहिँ यही हो, पछाडि ला कासा भन्ने। अनि वरिपरिको माहौल चाहिँ यस्तो छ, बिहानको माहौल। आज चाहिँ हामी बिहानै उठेका छौँ। बिहानै उठेर मेरो त आज सुताइ नै भएन भन्दा पनि हुन्छ, राति एकदम ढिलो सुत्यो। भिडियोहरू एडिट गरेर फेसबुकमा, टिकटकमा, युट्युबमा अपलोड गरेर सुत्दाखेरि एकदम ढिलो भयो। बिहान एकदमै छिटो उठ्यो आज। अनि कोरोला आइसल्यान्ड हामी जाँदैछौँ। यहाँ आएर अब लगभग पतायाको भिडियो लगभग लगभग सकिन्छ। अब यसपछि हामी केही अन्य भिडियोहरू चाहिँ बनाएर अनि त्यसपछि नेपाल फर्किन्छौँ। सबैजनाले थाइल्यान्ड गएर राखी बाँध्नु पऱ्यो भन्नुभएको थियो नि, दिदीले राखी बाँधिन्। हामी अब जाँदैछौँ आइल्यान्ड। यहाँ चाहिँ यस्तो बाँधिने रहेछ, बाँधेर अनि बल्ल लाग्ने रहेछ। ट्याग बाँधेको होला नि यो चाहिँ होइन। हाम्रो ग्रुप चाहिँ यही हो।
Here.
Okay, दिदीले के के गर्छिन् यार।
Okay, waiting here. Don't go far away.
2L लेखिदिन्, को पातोले भन्छन्, के भन्यो पनि थाहा छैन। म त 2L को परेँ नि त, कतिको एलको परिस्? है कतिको एलको परिस् त? अच्छा 2L 2L रहेछ, ए एउटै रहेछ, डिफ्रेन्ट हुन्छ कि भनेको एउटै हुँदो रहेछ। अब यता धेरै नखिचौँ, जे छ अहिले उता हुन्छ कि, जे छ मजा मजै मजा उता हुन्छ। अहिले हराउला भन्न पिर फेरि गाह्रो छ यहाँ, ट्याग टाँसी टाँसी झुन्डेर मान्छेहरू न कति भएको आमा। साथीहरू एकैछिन एकैछिन, साथीहरू एकैछिन। ए अब हेर्नु त यहाँ भिड आमा, अस्ति त दिउँसो आएर पो नभएको रहेछ नि, आज त आमा यस्तो भिड छ यार। मान्छेहरू न मान्छे, राम्रो राम्रो। आजको भिडियो कोरोला आइसल्यान्ड दामी खालको। यो चाहिँ हाम्रो व्यवस्थापन चाहिँ हिराकाजी श्रेष्ठ दाइले मिलाउनु भएको हो। दाइ नै हराउनु भयो, आउनु भएन अहिलेसम्म। म जान चाहिँ पाउँदिनँ हजुरहरूसँग, म त्यहाँ भेट्न चाहिँ आउँछु है, मेरो ड्युटी छ भन्नुभएको थियो। अनि मिलेसम्म जाउँ न भनेको मिल्दैन भन्नुभयो। ड्युटी त फेरि अब परदेशमा ड्युटी टाइटै हुन्छ। अब हामी जान्छौँ। लगभग लगभग हाम्रो साथीहरू चाहिँ सब इन्डियन मात्रै छन्, नेपाली छैनन्। अब यहाँ हाम्रो हिराकाजी श्रेष्ठ दाई चाहिँ फर्किने रे, दाईलाई अहिले भेट्छौँ हामी। अनि अब जान्छौँ। छोटो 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 आउँछ, धेरै आउँदैन, किनभने धेरै आएर फाइदा पनि छैन हो। ए हलो र हली उस्तै हो बेथा खिएरै जानी हो, ए दुःख र सुख बुझ्न नसके आफैलाई हानि हो, भुल परे दाइ म त ए मायाले गर्दा काली खोला तर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त। अब गइन्छ कोरोला आइसल्यान्ड। भिड यस्तो छ नि यी दिदीले
คิวไลเมไลคิว
कता लग्यो नि दिदीले के भन्छन् है अब दिदीले के भन्यौ दिदी? सुरु हुँदैछ तयारी। एउटा कुरो देखाउँछु है म, अचम्म कुरो के हुँदैछ भने नि, दुनियाँले कट्टु र चप्पलमा आउँदाखेरि हामी चाहिँ जुत्तामा पाइन्टमा आइदिन्छौँ क्या। यहाँ हेर्नु सबको खुट्टा चाहिँ चप्पलै मात्र छ कि, सबको खुट्टामा चप्पल छ, कट्टु छ, छोटो कपडा छ होइन, तर हामी चाहिँ जुत्तैमा आइदिन्छौँ, पाइन्टमै आइदिन्छौँ। फरक हो नि त, फरक। ओए घाम त दामी रहेछ, दामी खालको घाम रहेछ। माथि माथि उडिरह नि त, कोही बस्दैन त समुद्रमा त, के हो। ए पुतली माया लाम्न हो। घाम दह्रो छ है, अब पो लाग्छ त घाम त, असली घाम। यो कस्तो हुँदो रहेछ भन्ने चाहिँ लागिरहेको थियो कि मलाई। दामी छ क्या, यस्तो खतरा छ कि यो। अब हाम्रो बोट आइसक्यो, यसमा हामी हाम्रो यात्रा यसैमा हुन्छ, हामी जान्छौँ यसमा। धेरै चाहिँ यहाँ इन्डियाको साथीहरू हुनुहुन्छ, हामी चाहिँ लगभग लगभग अलि कम कम छौँ। आमा म पोलेको यसै त कालो, नेपाल पुग्दाखेरि त निलो हुन्छ है क्या, निलो भइयो भने मान्छे चाहिँ चिन्नु ल। हेर हल्लिएको यो बोटले रौसी खाएछ क्या, लास्ट हल्लिएको। ए अगाडि चारजना मात्रै रहेछ यार, अगाडि हामीलाई बस्न दियो भए त हामी दामी भिडियो खिच्थ्यौँ नि। ए हामीलाई नली भएको छ क्या यो त, हामीलाई नली। ओए करेन्ट हानेको यार, कस्तो करेन्ट हानेको त। ओए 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 ओए, किन हल्ले हो यति साह्रो? रौसी खायो क्या यो बोटले? अरे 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 अरे, thank you. अब यहाँ छेउमा बस्छु म चाहिँ, सबभन्दा छेउमा, कि सिधै अगाडि कि सिधै पछाडि बस्ने चाहिँ। अब यो के जाति ज्याकेट लाउनु पर्यो, यस्तो छ ज्याकेट चाहिँ। साथीले लात्ताले हानेर सक्यो यार। खलासीको काम मै गरौँ क्या, उठ्दै भाग्दै गरेछन्। Sit down please, sit down, sit down.
આગળમાં તો મજા આવે।
लास्टमा बसेको छु म चाहिँ, अगाडि बस्न पाइएन, अगाडि नबसी कि फर्स्ट कि लास्ट हो क्या जिन्दगीमा। चलिसक्यो बोट, लाग्दैछौँ अब हामी। बिचमा जे जे हुन्छ त्यो त्यो तपाईँहरूको सामुन्ने। कति राम्रो देखिएँ म, बाँकी नै पनि छ। यहाँ चाहिँ माथि उड्ने व्यवस्थापन रहेछ, हेर्नु न दामी उड्दैछ यिनीहरू उड्न चाहिँ, तर दह्रो टाइम लाग्छ। र ज्याकेट निकालो ज्याकेट निकालो भने यिनीहरूको ज्याकेट हामीलाई चाहिएको छैन। यो गर्मीमा ज्याकेट किन चाहियो हामीलाई? ऊ हेर त पर हलो कि हलो भन्छन्, हल्लिँदै जाने हो यहाँ चाहिँ, लगभग लगभग रौसी खायो मान्छे जस्तो हल्लिने हो। त्यो जान्छ अगाडि। No no no, it's okay, no tension bro. आया गर्मी नै भयो यार, कस्तो ज्याकेट लगाइदियो त लगाउनु भने चाहिँ। ऊ त्यहाँ हेर्नु त यस्तो दामी उडाउँदैछ नि। ल दामी त के हो नि त, यो चाहिँ तल के छ भने नि, तल यसले तान्दैछ कि यसले दामी उडाउँदैछ कि त्यहाँ। वास्तवमा यो बोटले हल्ला हो कि म हल्लिएको हो कि मैले थाहै पाएको छैन यार। यस्तो हल्लिरहेको छु, म आफै हल्लिएको हो कि बोटले हल्लाइरहेको छ कि। ओके हामीलाई चाहिँ यहाँ सिट डाउन सिट डाउन भन्दैछ। Okay no problem, sit down.
Everybody sit together, please. White man. Everyone sit together.
साथीले सिट डाउन सिट डाउन भन्यो, यहाँ बस्छु। साथीले अगाडि बोलाएर हामी अगाडि आइयो, हल्लाइरह है पुरै पानीमा भयो भएर हल्ला, मलाई पनि लगभग हल्लाइसक्यो। जाँड खाए जस्तो बनायो यार। Good morning, good morning.
Okay, bye bye. Thank you so much. Thank you. So today's your trip is the Coral Island. आज आपका ट्रिप है कोरल आइलैंड का होता है। आइलैंड बहुत प्यारा सा आइलैंड है, ब्यूटीफुल सा आइलैंड है, देखने के लिए बहुत कुछ होता है, करने के लिए भी बहुत कुछ होता है वहाँ पे।
घोक्रो सुनेको त
आप लोग एंजॉय करने के लिए आए।
ओके।
आज आपके ट्रिप में क्या होता है, आइलैंड पे जाना, वहां से वापस आना और आपका दोपहर का खाना आपके पैकेज में इंक्लूड होता है। आपके पैकेज के अलावा कुछ वाटर स्पोर्ट्स की एक्टिविटीज होती है जिससे आपकी ट्रिप और मजेदार हो सकती है और आप मजे कर सकते हैं एक्टिविटीज में। एक्टिविटीज करने कैसे होते हैं वो मैं आपको एक्सप्लेन कर देता हूँ वन बाय वन।
So please listen carefully, 3 to 4 minutes, 3 से 4 मिनट आप ध्यान से सुन लीजिएगा।
के छ भने यहाँ चाहिँ के के गर्न मन लागेको छ, के के गर्ने के नगर्ने त्यसको लागि रेडी हुने रहेछ यहाँ। अनि मलाई त फेरि आज नसुतेको भएर हो कि यो टाउको घुमाए जस्तो भएको छ क्या। यो एउटा यो हो यहाँ गर्ने, एउटा चाहिँ अन्डर वाटरको हो, दुईवटा अलि अलि बेस्ट चाहिँ त्यही दुईवटा। अनि एउटा बोटिङ, पानीमा त्यो के भन्छ त्यसलाई कुदाउने के, त्यो बाइक टाइपको हुन्छ नि, त्यो पानीमा कुदाउने हो। अनि यहाँ चाहिँ के रहेछ भने हेर्नु न, रेस्टुरेन्टै यहीँ छ, सब कुरो यहीँ छ कि। यो चाहिँ पानीको बिचमा सबै कुरो यहाँ छ। यो हाम्रै देशमा यो कुराहरू जस्तो यस्तो पानीको बिचमा लिएर आएर बेच्ने भने कति रेट लिन्थ्यो होला होइन, कति महँगो लिन्थ्यो होला क्या, मलाई त्यस्तो लाग्छ क्या। अब अलिकति एकाधिकार टाइपको भयो भने रेट यस्तो महँगो लिइहाल्ने। नेपालमा चाहिँ त्यो हुन्छ कि अलि कम पसल भएको ठाउँमा यस्तो यस्तो ठाउँमा महँगो लिइहाल्ने। तर यहाँ चाहिँ हेर्नु न, अब यो कोकलाई जम्मा 30 बाट, 4 3 12, 120 रुपियाँ नेपाली। त्यस्तो काहीँ पनि ठग्ने ओर्ने नहुने कि। अब यहाँ ट्रान्सपोर्टेसनको लागि त यसैमा लिएर आउनु पऱ्यो नि त, लिएर आउनु पऱ्यो। यहाँ बिचमा अन्त खोजेर पाइँदैन, अनि अन्त खोज्दा नपाए पछाडि महँगो हुनुपर्ने, तर त्यस्तो हुँदैन क्या, नर्मल हुन्छ क्या रेट। आकाशमा रमाउँदैछन् साथीहरू, हेर्नु त उड्दैछन्, सब यसरी उड्दैछन्। मलाई चाहिँ फेरि आज अलिक टाउको दुख्यो, निन्द्रा चाहिँ पुरा आयो यो ठाउँमा। यो ठाउँमा लगभग आधा घन्टा पौने घन्टा रोकिँदो रहेछ, पौने घन्टा धन्नै निन्द्रा चाहिँ पुग्यो है। अब यहाँबाट अब अन्त लैजान्छ अरे, कता लैजान्छ, आइल्यान्ड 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 भन्यो है, थाइल्यान्ड भन्यो, व्हाइट ब्यान्ड व्हाइट ब्यान्ड भनेर रहेछ, व्हाइट ब्यान्ड भन्दै रहेछ कि साथीले, व्हाइट ब्यान्ड व्हाइट ब्यान्ड। या यो त कलरै अर्कै रहेछ यार। अब छोरोले कपाल खोलेर बिन्दास कपाल उडाउँदै कपाल उडाइदिए, ल जा भनेर जा जान्छस् कपाल जा। अघि त यस्तो टाउकै दुख्यो नि एकछिन, अहिले चाहिँ अलि ठिक छ है, अहिले अलि ठिक भएको छ। पानीहरू त क्या स्पिडमा छ क्या, यस्तो स्पिडमा कुदिरहेको नि, लगभग लगभग बवालै स्पिडमा जाँदैछ। हेर्नु न पानीको छालो परसम्म हाम्रै बोटले पुर्याइरहेको छ। टोलीहरू दह्रो हुनुहुन्छ, धेरै चाहिँ इन्डियन साथीहरू छन्, अनि त्यसै बिचमा हामी पनि छौँ। ए दह्रो उहाँसम्म हुनुहुन्छ, उता परसम्म, भाग्य चाहिँ ऊ पर छ। अनि म चाहिँ यहाँ बसेको छु लास्टमा, लास्टमा बसेर जाँदैछु। कस्तो ठाउँ पुगिन्छ बस्दै गर्नुहोस् ल, बवाल ठाउँ पुगिँदैछ। कपाललाई छोडिदिएँ मैले, जहाँसुकै जाओस्। ऊ पर देख्नुभयो पानीको बिचमा एउटा आइल्यान्ड, यहाँ हेर्नु त यस्तो आइल्यान्डहरू दह्रो छ कि यहाँ। यो चाहिँ पानीको बिचमा छ, देख्नुभयो नि, चारैतिरबाट समुद्र अनि बिचमा चाहिँ त्यत्रो भाग जमिन के, हेर्नु न। फाइनल्ली कोरल आइसल्यान्ड लिएर आइपुऱ्यायो। यस्तो बत्ताएर लिएर आयो कि लगभग लगभग कुन संसार आयो भन्ने पनि थाहै छैन, कहाँबाट आइयो कहाँ पुगियो। ओए घाद्रा घाद्रै गर्छ त के हो? ओए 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 ओए, Sit down sit down, सब सिट डाउन, नउठाम है नउठाम।
Excuse me, sit down, please sit down.
दामी पहाडमा आयो। अब हामी पुग्छौँ अर्को एउटा ठाउँमा, हेर्दै गर्नु होला, बवाल ठाउँमा पुगिन्छ। एकैछिन वेट गर्नुहोस् है, बवाल भिडियो बन्दैछ। हेर्नु न पानी। अब जुत्तै खोलेर जुत्तालाई हातमा लिएर यसो गरेर अब के हुन्छ भने अब लागिन्छ चप्पल हातमा लिएर, जुत्ता हातमा लिएर ड्याङ ड्याङ। हाम्रो टोली कहाँ गयो त? फलो मी फलो मी भन्थे, कता फलो भने थाहा छैन। जुत्ता खोल्ने चक्कर हराइयो नि त। ऊ पुगेँ क्या हाम्रो टोली त, पर पुगेछ। घाम कता छ है? घाम यता रहेछ। ए सब यहीँ सी साइडमा मान्छे दह्रो छन्। कस्तो लाग्दैछ भिडियो भन्नुहोस् है। यता पहाड रहेछ ट्याक्क, यता समुद्र, हामी यता बालुवाले खुट्टो यस्तो। अनि 1:45सम्म चाहिँ हामीलाई टाइम मिल्यो, जता जता घुमे नि पाइयो। ट्याक्कै 1:45मा चाहिँ त्यहाँ आइपुग्नु पर्यो। ए पुरै प्याक छ, अर्को ठाउँमा नजानु, जहाँ ओर्लिनु भएको थियो त्यहीँ आउनुहोस् भन्नुभयो। अनि यहाँ सब स्विमिङ जे गरे पनि पाइन्छ होइन, चिलमा मान्छे दह्रो छन्, स्विमिङ सब हान्दैछन्। अनि हामीले फेरि यो स्विमिङ गर्ने खालको केही पनि लिएर आइएन, त्यहाँ स्विमिङ गर्न पनि पाइयो, सबै पाइयो, पाइन चाहिँ। अहिले झोक चल्यो भने म गर्छु पनि। घाम कता छ? घाम फेरि कस्तो उल्टो घाम परेर, यता न उताको घाम परेर। अनि बालुवामा चाहिँ लगभग सब खाली खुट्टा हिँड्छन्, म चाहिँ जुत्ता लगाएर हिँडिँदैछु। ए दह्रो छन् मान्छे, इन्डियन टुरिस्टहरू एकदम धेरै छन् हौ यहाँ। ए सब पानीमा बिन्दास पाराले रमाउँदैछन्, म चाहिँ हिँड्दैछु। बिच साइड युरोपियन अमेरिकन चाहिँ लगभग लगभग यिनको ज्यानमा कपडा हुँदैन। है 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 टु पिस त हुन्छ, टु पिसमा हुन्छन् धेरै। पानी सब स्विमिङमा छन् पर परसम्म। यो चाहिँ स्विमिङ खेल्न पाइने एरिया होला हौ वहाँसम्म चाहिँ, त्यहाँबाट यता चाहिँ पाइएन। अहिले एकचोटि गएर झ्याममा लाउनु चाहिँ पर्छ स्विमिङ डुबुल्की। यस्तो छ माहौल। कोरोला आइल्यान्ड यही रहेछ। कस्तो छ कोरोला आइल्यान्ड भन्नुहुन्छ भने यो कोरोला ऊ माथि एउटा मूर्ति छ, उहाँ के को मूर्ति छ यो भने नि कसको हो थाहा छैन, तर छन चाहिँ छ। अनि यता वरिपरि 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 छ, सब आफ्नै सुरमा व्यस्त छन्। म पनि आफ्नै काममा व्यस्त छु। गर्मी चाहिँ गर्मी छ है, हुन त गर्मी नै भएर पनि यो आइल्यान्डको महत्त्व भएको हो, यो समुद्रको महत्त्व भएको हो। गर्मी हुन्थेन अन्त समुद्रको महत्त्व नि हुन्थेन। सब डुबुल्की मारिरहनेहरू न, ए कहाँ कहाँ परसम्म उतासम्म पुगेछन्। आउने जति साथीहरूले सट्ट कमेन्ट गरिदिनुहोस् त को को आउनुभएको थियो। नआउने साथीहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला। केटाकेटीहरू पुरा मस्त खेलिरहन् आफ्नै तालमा। अब यो जुन यो पहेँलो घेरा देख्नुभयो नि तपाईँहरूले, यो पहेँलो लाएबाट यता चाहिँ स्विमिङ गर्न पाइयो होइन। अनि त्यो पहेँलो घेरा लायो भन्दा उता चाहिँ पाइएन, उता चाहिँ बोटोहरू आएर बस्ने हो। त्यो जहाँसम्म पहेँलो घेरा लगायो नि त्यहाँसम्म चाहिँ स्विमिङ गर्न पाइयो। मध्याह्नको घाममा परियो कि कताबाट घाम लागिरह, कतापट्टि एन्टिलाइट पऱ्यो भन्ने नि बुझ्न सकिएन क्या। अब यो छेउ समुद्रको छेउछाउ हेरियो। अब यो रेस्टुरेन्टहरू भएको लाइन जाउँ न त एकचोटि कस्तो रहेछ त्यता है। यता देखाउनुभन्दा यतै देखाउनु, आफैलाई देखाउनु बेस्ट हो जस्तो लाग्यो। अन्त यहाँ सब आफ्नो सुरमा छन्। यहाँ चाहिँ रेस्टुरेन्टहरू छ। ओइ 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 ओइ, यो छेउमा चाहिँ ट्याक्क तल रेस्टुरेन्ट अनि यसको माथि ट्याक्कै पहाड सर्लक्क, अनि यहाँ चाहिँ मान्छेहरू हिँड्न पनि मिल्ने। चुरोट नखाऊ है साथीहरू, चुरोट नखाऊ, पोक्सो जान्छ। मस्त हान्दैछन् चुरोट। अनि यो चाहिँ अब सबै रेस्टुरेन्ट, यता मान्छेहरू बस्ने, समुद्र हेरेर आरामले बसेर खाने, यो सुतेरै खाने भनौँ न। यो लाइन चाहिँ सबै रेस्टुरेन्ट छ, जुनमा पस्न मन लागे पनि भयो, जुनमा पसेर खान मन लागे पनि भयो। गीत त पुरै ब्रान्ड लाएर लाएर बजे जस्तो बजेछ, के गीत बजेछ। अब क्यामेरा छोडेर चाहिँ जानुपर्छ जस्तो लागिरहेको छ स्विमिङ गर्न। छोडेर गइयो भने चाहिँ अनि बल्ल आनन्द हुन्छ क्या, त्यतातिर अन्ततिर ध्यानै हुँदैन। अब मोबाइल लिएर जाँदाखेरि त पानी भिज्ने के कसो भन्ने हुन्छ, अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि च्याट्ट छोडिदियो मोबाइल सोबाइल कपडा सपडा सब छोडिदियो, लकरमा हालिदियो अनि स्वाट्ट गयो। केही नभए स्विमिङ त हान्नु पऱ्यो, समुद्रमा आएर एकलट स्विमिङ त बनता है। त्यो कारणले गर्दा अब कपडालाई चाहिँ म चाहिँ भाग्य चाहिँ बसेको बसै छ त्यता, टिकटक लाइभ कि के छ होइन, टिकटक लाइभ जस्तै लागिरह। अनि म चाहिँ गएँ नगए नि म चाहिँ जान्छु र स्विमिङ गर्छु। अब ट्याक्क समुद्रमा अनुभव त गर्नु पऱ्यो नि त। त्यो चाहिँ क्यामेरामा कैद हुँदैन, किन भन्दा क्यामेरा छोड्नुपर्छ, त्यहाँ भयो भने फेरि जोगाउँदैको हैरान मोबाइल। त्यो कारणले ए मान्छे मान्छे छैन। आज फेरि विकेन्ड पनि सन्डे हो, आज हामी आएको दिन, दह्रो छन् मान्छे। हेर्नु न कति छन् इन्डियन टुरिस्ट, दह्रो छन् के, दह्रो छन् इन्डियन टुरिस्ट, कति छन् कति। हेर्नु न मान्छे अब अलमोस्ट इन्डियन छन् यार। च्याट्ट यो फेरि चिल नै हुने ठाउँ के, आयो ट्याक्कै सी साइडमा बस्यो, नरिवल पानी च्याट्ट खायो, त्यसपछि बोतल बियरको बोतल अथवा क्यान लियो, मस्त हान्यो अनि बिन्दास कपडा सपडा सब फाल्यो, स्विमिङ गयो, स्विमिङबाट आयो। संसारै अर्कै छ यो, फेरि संसारै अर्कै छ। साथीहरू त्यहाँ त्यहाँ सुत्नु पनि पारेछ नि, कस्तो चटक्क बनेको क्या त्यहाँ पहाड होइन, अनि यहाँ ठ्याक्क खाली जमिन, सम्म खाली जमिन, रेस्टुरेन्टहरू बनाउन मिल्ने खालको दामी पहाड बनाइदियो यार साथीले यहाँ, यस्तो सही खालको। सब आफआफ्नै धुनमा मस्त छन्, कोही कता कोही कता, कोही केमा कोही केमा होइन, सबै आफआफ्नो धुनमा मस्त छन्। यही छ यहाँको हलचल। आजको भिडियो चाहिँ कोरोला आइल्यान्ड स्पेसल भयो। ओ परसम्म स्विमिङ गरेर जान पाइँदो रहेछ। अब म पनि यो क्यामेरा राखेर जाने तयारी गर्छु। पहिला लकर खोज्छु, लकरमा लगाएर कपडाहरू हाल्छु अनि गएर मस्त स्विमिङ गरेर आउँछु है। कपाल चाहिँ नभिजाउनु पर्ने थियो। मैले फाइनल्ली के निदो गरेँ भने यो कपडा सपडा लिएर गएर लकर खोजेर राख्ने झन्झट गरिनँ, जम्मै एउटा देखेँ लास्टै प्याक छ क्या त्यहाँ। अनि बरु यसलाई दोबार्छु अलि माथि, ओइ पासपोर्ट पनि है यार। अनि अलि माथि दोबार्छु र अलि यतासम्म जान्छु अनि यही मजा लिन्छु भन्ने भयो मलाई। र मैले अब यसलाई माथिको खोल्तीमा हालेँ, यो यता छ यो यता छ, ओके। र अब यहाँ हिँड्छु म मजाले, मेरो यो कहाँसम्म भिजाउँदैन, अब भिजाएछ भने नि कागजपत्र नभिजायो भने भइहाल्यो। अनि यहाँ डुल्छु, तर मजा त मजा आउँदो रहेछ यार, छोडेरै आऊ क्या कपडा।
कपडा छोडेपछि सबै चिज छोड्नु पऱ्यो, मोबाइल सोबाइल सबै, माइक साइक सबै कुरा। मजा चाहिँ फेरि मजै आउँदो रहेछ। पानी चाहिँ फेरि कस्तो ठिक्कको, धेरै चिसो पनि नै धेरै तातो पनि नै होइन। ए यहाँ यसरी खुट्टा डुबायो टक्क। ओए छाल हानेको हेर्नु, जुत्ता खोलेर ऊ छोडिदिएछु माथि। Good. Where are you from? India? Yeah. Kerala? Kerala? Bangalore? A Bangalore, Bangalore. ए बैंगलोर का दोस्तों देखो हम इधर हैं, इधर इधर भाई लोग सब मौज कर रहे हैं, देख लो। ठीक है ना सब? ओके। केटाहरूको घर बुढीले मार्ने भयो, छोडेर आएको थिएँ क्यारे थिएँ, छोडेर आएको थिएँ क्यारे थिएँ, बुढीले मार्ने भयो। यहाँ एउटा साथी फेरि पुरै केमा बसेर दौडिरहेको, दामी हान्दिरहेछ। अब ट्याक्क यो कपडा खोलेरै जान मन थियो, तर तालमेल अलि मिले होइन, गर शान्ति गर्नुपर्ने, वास्तु सास्तु मिलाउनु पर्ने थियो। घाम कता छ, म कता छु, के केही थाहा छैन। कपडा भिजेर ध्वस्त, पासपोर्ट र अलिअलि पैसा पछाडि थियो, भिज्ला भन्ने पिर, माइक भिज्ला भन्ने पिर। तै साथीहरू मजा आयो, मजा आयो। जुत्ता हाता बोकेर ट्याक्क सी साइडमा मस्त हिँडिँदैछ। अब यहाँ हाम्रो 1:45 चाहिँ त्यही ठाउँमा आउनु भन्थे, अनि त्यही भएर फर्किनको लागि अब यसो हेर्छु बेला भइसक्यो कि क्यारो, रहन्छ भने अझै डुल्छु, बेला भएको रहेछ भने चाहिँ यही हो हाम्रो। हेर्नु त यहाँ रमाइलो हो, डान्स टिकटक, टिकटक हेर्नु नि, टिकटकले त संसार खायो नि हो। टिकटक चल्दैछ यहाँ, तर इन्स्टा होला, इन्डियनहरूको त इन्स्टा हो नि त, रिल्स सिल। ए मस्त। हामी चाहिँ घुम्दैछौँ यसरी, डह्रो छन् मान्छेहरू, हाम्रो टोली नै त्यहीँ रहेछन्, त्यो भएपछि टेन्सन छैन। सबैजना यतै छन्, नाकले टच गर्दैछु हो म त। एउटा हातमा जुत्ता छ, एउटा हातमा क्यामेरा छ, अनि यो जुम आउट गर्नलाई बाहुनको नाक छ, नाकले टच हानिदिने। मजा आ गया, मजा आ गया। यस्तो बोटोहरूमा कुदाउन पनि पाइन्छ, हामीले यो कुदाउनेतिर लाएनौँ आज, किनभने थोरै समय भिडियो खिच्न पनि नपाइने, अब यसमा फेरि भिडियो खिच्न पनि नमिल्ने, त्यसले गर्दाखेरि त्यतातिर लाएनौँ। त्यो भनेको त कहिले गर्दा पनि भइहाल्छ इन्जोयको लागि। यति गर्दै कोरोला आइसल्यान्डको भिडियो पनि समाप्त। अब अर्को अर्को ठाउँमा आउँछ, फरक फरक भिडियो थाइल्यान्डबाट बनाउने प्रयास छ, फरक फरक बनाइ पनि रहेको छौँ। सिटीदेखि भिलेजदेखि टाउनदेखि सी साइडदेखि सबै कुरा समेट्ने प्रयास भएको छ। तपाईँहरूले कस्तो मान्दै हुनुहुन्छ कुन्नी। अब यहाँ अलिअलि अब यो चाहिँ कस्तो सी साइड हो, अनि यहाँ स्विमिङहरू गर्ने भएको कारणले अलिकति कसैलाई अप्ठ्यारो पनि लाग्न सक्छ। सबैजनासँग एकदमै क्षमा चाहन्छु तपाईँहरूलाई यदि अप्ठ्यारो महसुस भयो भने। अब यो ठाउँै यस्तै हो, देश अनुसारको भेष, टाउको अनुसारको केस भन्छ नि। अनि अब यहाँ भिडियो खिच्दै जाँदाखेरि अब नर्मल हो, यहाँ आउँदाखेरि त नर्मलै लाग्छ कि अब स्विमिङ गर्ने ठाउँमा यो सामान्य कुरा, अलिकति टु पिस, अलिकति छोटा कपडाहरू देखिहाल्छ। अब यो ठाउँै यस्तै हो, त्यो कारणले गर्दाखेरि त्यही पनि कसैको अलिक अप्ठ्यारो महसुस गर्नुभयो भने चाहिँ सबैजनासँग एकदमै क्षमा चाहन्छु।